तपाईँको सेवामा हामी
हो, thank
हर दिन
हरदम हरपल
you
तत्पर रहनेछौँ।
तत्पर रहनेछौँ।
है, यो भन्नु नै ठुलो कुरो हो मेन चाहिँ। And thank you very much यस्तो मिठो
होइन,
टक्कसँग हिँड्नुभन्दा अगाडि
खाना घुमघामको लागि। दिपकजीको अब चाहिँ मैले टिकटकहरू यस्तो रिल्सहरू यताउति हेरिरहेको हुन्छु। अझ गजब गजबको चिजहरू आओस् है
एकदम झन् भने त तपाईँलाई म यति मान्छु कि तपाईँको मुखबाट मेरो नाम सुन्दाखेरि अझै अस्ति चाहिँ दाइलाई हामीले अस्ति पोडकास्टमा ल्याएको होइन, दाइ यस्तो बिच्क्यो नि, यस्तो बिच्क्यो कि जिन्दगी।
है
हाम्रो असिम दाइलाई ल्याएको पोडकास्टमा एउटा क्वेसन सोधेको, दाइ बिच्केर रिसाएर पोडकास्टै छोडेर भएको।
त्यो क्वेसनले त नि दिपेन्द्र भन्ने एउटा साथीले त के के हानेको छ।
देख्नु भने अझै त्यो पोडकास्टको नामले भन्दा पनि दाइ रिसाउँछ क्या।
कोरिया गएर सुँगुर लिदी कति सोध्नुभयो अरे। अनि म बिच्किन्न।
प्रश्न त एकदम इथिकल छ नि त होइन दाइ?
ठिकै हो त।
हो।
दिपेन्द्रले त मान्छे कुटेको छ, मैले त तिमीहरूलाई रिसाएँ मात्रै।
ल ठिक छ गाइज, अब हामी सुमन दाई भएटामा जाँदैछौँ। आजको भात सुमन दाईको साथ अरे।
है, आमा राइममा सही हो, सही हो।
राइम त आयो त।
ल भइरहन्छ नि। अनि यहाँ पानीले उ हुँदैन यो
पानी हुन्जेल हुन्छ, नभएपछि हुँदैन।
त्यो प्राय पानी नपर्ने सिजनमा हुन्छ अरे।
हुन चाहिँ छोड्दैन, राम्रो छ, ठिक छ।
पानी नपर्ने सिजनमा हुन्छ क्या एक दिन।
कुखुरा पालेर चाहिँ रङ्गशालामा
फेरि अब कुखुरा पनि चाहिन्छ नि त, अनि खेलाडीहरूलाई खुवाउनु पनि प्रोटिन।
है खेलाडी, ए खेलाडीलाई फेरि खुवाउने बानी छ है हाम्रो।
हाम्रो एकदम खुवाउने बानी छ, मिलेर होइन चट्ट लगाएर खुवाउने बानी छ, राम्रो छ। अब हामी
माइको चिन्ह लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर। र त्यसै गरी महिला उद्यमी समाजसेवी श्री विजय प्याकुरेलज्यूलाई पनि यो माइको चिन्ह लिइदिनु हुनको लागि म अनुरोध गर्दछु।
दामी छ साथीहरू। अब हामी चाहिँ दाइलाई पुर्याउनको लागि हामी जाँदैछौँ।
बिआइडी त जस राम्रै
दाजु कस्तो लाग्यो त? अब लास्ट एन्डिङतिर आइयो हामी होइन, अनि आजको दामी लाग्यो।
हो, दामी दामी दामी, मजा, खाना मिठो अनि मजा आयो भाइहरूको।
खाना कस्तो लाग्यो त? मिठो बबाल है, तर अलिकति हल्का गर्मी चाहिँ थियो होइन,
गर्मी त हुनै पर्यो नि, तराईमा गर्मी नभए, सोलुखुम्बुमा जाडो नभए मजै आएन होइन।
तराईको मजै आएन, त्यो पनि सही कुरा हो।
जहाँ।
ए हालिदिइहाल्छु नि म। ल साथीहरू, आज चाहिँ हामी सुमन कार्की नेपाली एक्टर भनौँ, अबको समयमा चाहिँ ऊ सुमन कार्की सर चाहिँ नेपाली एक्टरमै गनिन थालिसक्नुभयो। किन भन्दाखेरि उहाँले गरेका मुभीहरू एकदम सक्सेस भइरहेछन्। उहाँले मेन लिड रोल नपाए पनि जे होस् उहाँ चाहिँ राम्रै कलात्मक भूमिकाले चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँको स्ट्यान्डअपहरू पनि हामीले हेऱ्यौँ, उहाँको पर्फर्मेन्स पनि हेऱ्यौँ, कमेडी च्याम्पियनमा, कमेडी क्लब स्पिड च्याम्पियनमा पनि हेऱ्यौँ। र अबको दिनमा उहाँलाई चाहिँ नेपाली एक्टरको अरे कसले भयो भाइ मैले फोन दिएर म चाहिँ अब पारिपट्टि जानुपर्ने भयो। अब यो जेब्रा क्रसिङ कटेर जाउँ कि भन्ने सोचिरहेको थिएँ। यो भाइ चाहिँ पारिबाट आउँदै रहेछ होइन, अनि म चाहिँ जेब्रा क्रसिङ नकटिकन जाउँ कि भन्ने सोचेको थिएँ होइन। योबाट कटेर गयो भने चाहिँ मलाई चाहिँ अब भ्लगमा कमेन्ट आउन सक्छ होइन, साले खाँदै तमासालाई चाहिँ ट्राफिक नियमको बारेमा थाहा छैन भन्नुहुन्छ होला, कमेन्ट गर्नुहुन्छ भनेर मैले चाहिँ अगाडि नै दिमाग लगाएर ठिक छ हजुर ठिक छ। अनि त्यस पछाडि म चाहिँ भाइसँग गएर पर बसेर जान्छु भनेको, भाइ आइसक्यो मात्र कुल्ली यताबाट आइज न भाइ भनेको मानेन होइन। त्यो भाइलाई मैले हिँडाउँछु मादर कुल्ली, त्यो भाइलाई म हिँडाउँछु, ऊ त्यहाँ गएर चढ्छु म पनि। म त्यहाँ मरिकन कट्दिनँ। अब भ्लग बनाउँदैछु कसरी कट्नु होइन, अब अरू बेला कट्यो भने भ्लग बनाएको बेलामा त भ्लगमा त चाहिँ सोसियल मेसेज जान्छ नराम्रो होइन। मैले काम नराम्रो गरेँ भने मैले नराम्रो काममा लगाएर त प्रमोट गर्ने कुरो भएन नि त। त्यसले मलाई फोन हान्छ, त्यो भाइले, अब भाइले मलाई फोन हान्छ, अब यहाँ फोन आउँछ हेर है। गाडी छ यो चाहिँ शान्ति चोक हो। ओए के हो? हेलो भाइ चाहिँ, भाइ उता गाडीमा आउँदैछ साथीभाइहरू, अनि त्यस पछाडि लिएर गएर हामी भनेको ट्राफिक नियम पालना गर्ने मान्छे हो।
रोक्छु भन्ने पर बस्छु भनेर यहाँ बस्ने
छिटो छिटो छिटो, के अरे के अरे के अरे।
त्यो मान्छे कामै नलाउने हिँड्ने हो क्या, पर बस्छु भनेर पर
अनि पर साथीभाइहरू सुन्नुहोस्, पर भनेको चाहिँ ट्राफिक नियम हामीले पालना,
जहाँ भनेको चाहिँ त्यहीँ बस्ने हो।
ए ट्राफिक नियम पालै परेर अरे।
मलाई त्यस्तो मन पर्दैन। म त बिचमै रोकिने हो।
भाइ त भर्खर उठेर
कस्तो आज निन्द्रै पुगेन, 12 बजी पनि सुत्ने प्लान थियो,
साथीहरू राति भेटघाट गरेर यिनीहरू आएका बस्यो कि आयो?
आएको नि
आयो कति बजे?
राति 10 बजे 10:30 बजे केही नभएर टुक्का खाएर हिँडेको, काम नभएर बुढोले पर्खाएको पर्खाएको गरेर म अहिले भन्छु लास्टै कहानी छ।
मै धन्न गइन छु। मिटिङ चाहिँ राम्रो भयो।
ए साथीभाइहरू अनैतिक पो भएछ त।
त्यस्तो अनैतिक हुन्छ मिटिङमा गएको मान्छे,
ए मिटिङ, सरी मिटिङ चाहिँ रहेछ है, यस्तो होइन रहेछ है।
जस्तो मान्छे त्यस्तै सोचे गाइजहरू।
अनि साथीहरू अब हामी चाहिँ जाँदैछौँ इटहरी। इटहरीमा हामी सुमन कार्की नेपाली एक्टर,
को सुमन कार्की भनेको फेरि यो कहाँको जनावर हो?
अहिले देखाउँछु। अनि भेट्न जाँदैछौँ। अब हामीले चाहिँ जे होस् भनौँ न,
ए सुमन कार्की भनेको कमेडियन,
कमेडियन, अहिले नेपाली, अब नेपाली चलचित्र सिने क्षेत्र
होस्टेल है, होस्टेल खेल्न आँटेको होला है।
खेलिसकेको छ नि, दुई तिनवटा मुभीमा राम्रै रोल छ नि।
ए
जात्रै जात्रामा पनि छ, अस्तिको लास्ट जात्रा जात्रा हो कि
अनि उयो कुन मुभीमा पनि त्यो चिया बनाउने थियो क्या, त्यो
छ त, निकै रोल खेलिसकेको छ क्या। जे होस् नेपाली अब सिने
खतरा लाग्छ मलाई त्यो दाइ चाहिँ, त्यो दाइ चाहिँ खतरा लाग्छ मलाई।
खतरा हो कि, किन भन्दाखेरि एउटा स्ट्रगल गरेर आए तापनि एक लेभलको सक्सेस चाहिँ उहाँ भइसक्नु भएको छ होइन। उहाँलाई हामी भेट्दैछौँ र खुसीको कुरा चाहिँ अब उहाँले मलाई चिन्नुहुन्छ कि हुन्न, के लाग्छ तिमीलाई?
जे भए पनि तपाईँले चाहिँ पनि मलासँग चाहिँ अब भेट्ने मौका पाउनुभयो, उहाँले मसँग हात मिलाउने मौका पाउनुहुने हो। तपाईँलाई चिन्नु भएन भने पनि म चिनाइदिन्छु मेरो दाइ हो भनेर, टेन्सन नगर्नु।
ल ठिक छ, अब म let's see guys, मलाई चाहिँ अब जस्तै म त त्यस्तो खतरा मान्छे त म आफूले आफूलाई भन्दिनँ होइन। सुमन कार्कीलाई चाहिँ अब कोइराला भन्न आइहाल्दो रहेछ क्या, लाइक सुमन कोइराला कार्की एउटै एउटै जस्तो राइमिङ मिल्छ नि त। अनि सुमन कार्कीलाई चाहिँ अब म सोध्छु तपाईँले मलाई चिन्नुहुन्छ भन्दा उहाँको के हुन्छ त रियाक्सन होइन, अब चिन्नुहुन्छ कि हुन्न नि होइन, सिधा कुरो। अब नचिन्न पनि त सक्नुहुन्छ नि भाइ, हामी थोरै कलाकार हो,
हो हो, हामी त्यो उसमा गएको मान्छे होइन नि त, स्टेजमा कुनै प्लेटफर्ममा गएको मान्छे होइन।
हामी होइन नि त। हामी त स्टेजमा गएको, हामी चाहिँ नर्मल्ली अब सोसियल मिडियामा अलिअलि मान्छेले चिन्नुभएको हो, अलिअलि भिडियो बनाउने हो, अब त्यो सबैले चिन्नुपर्छ भन्ने छैन। तर के रहेछ चिन्नुहुन्छ कि हुन्न भन्ने कुरा हो। र इटहरीमा चाहिँ एउटा सानो कार्यक्रम रहेछ उहाँको, त्यो कार्यक्रममा उहाँ आउनुभएको रहेछ र हामी चाहिँ उहाँलाई भेट्न जाँदैछौँ। कहाँ अरे
कहाँबाट हाम्रो दाइले पुगेको फेरि म छक्क परेँ।
अहिले म भन्छु कहाँ अरे।
खोइ कहाँ मलाई पनि थाहा छैन, के थाहा त मलाई।
ए दाइ त अहिले उहाँ अनि पेरिस होटल भनेको कहाँ हो तिमीले अहिले के भनेको पेरिस,
पेरिस होटल त यहाँ
के भनेको त तिमीले पेरिस होटल चाहिँ?
होइन, कसरी लिन पुग्यो भनेर क्या कुरा हुन्छ क्या।
दाइ त उहाँबाट आउँदैछु नि। ए दाइ चाहिँ
यो गाडी चार्ज गर्नुपर्छ, चार्ज हाल्ने ब्याट्री सकेको छ हिजो राति।
सायद यो इलेक्ट्रिक गाडीमा म चढ्दैन, यो ब्याट्रीवाला गाडी नि, ब्याट्री सकेर हैरान, एसी नि खोल्न दिन्न, मोबाइल चार्ज हाल्न पनि मिल्दैन, अब के गर्ने यो पेट्रोल भए पनि खत्ता हालेर हिँड्ने छु भन्ने होइन। अब लफडै लफडा छ, अब लफडै लफडाको संसारमा। सुषमा कलेज कि कहाँनिर पो भन्थ्यो हौ
औ त्यतै हो पेट्रोल पम्प थियो, पेट्रोल पम्प भन आयो त चार्जिङ पम्प फेरि
तिम्रो त चार्जिङ घर भन, पम्प पनि होइन, चार्ज घर। यसको चार्ज घर बिग्रियो भने फेरि कति लाग्छ?
खै
म स्यामसङको लाग्छ कि आइफोनको लाग्छ कि टाइप सी?
नमस्कार, एनसेलको लेटेस्ट सधैँ अन प्याकमा पाउनुहोस् डेटा, कल, एसएमएस सबै सुविधा।
होइन, यसमा अर्कैको लाग्छ।
साथीहरू अहिले हामी चाहिँ जाममा छौँ है, दाइलाई फोन गर्दैछ, 52 मिनट।
कति मिनट छ?
डायल गर्नुहोस्।
साथीहरू अहिले चाहिँ हामी अब बिहान खाना पनि नखाइकन हामी भेट्न आएको छौँ, यति आतुर भएर आएको छौँ कि।
तपाईँ त दुई तिनचोटि खाने मान्छे के हो क्या?
अनि भाइको बिचरा भर्खर भाइ उठेर आएको, मैले पनि उठेदेखि चाहिँ एउटा एक कप चिया खाएको थिएँ, खाना खान लागेको थिएँ, बाबा फोन आयो कि सुमन कार्की चाहिँ विराटनगरमा ल्यान्ड भइसक्नु भयो अरे भनेर, त्यो भएर हतार हतार हामी आयौँ।
खायो भन्दा
अनि यहाँनिर चाहिँ हामी अब भाइ र म यहाँको पुडी खान्छौँ, पुडी तरकारी।
पुरी तरकारी।
आम्बा भाइले त के उठ्ने बित्तिकै ह्यान्डसम देखिन्छ त, के हो राज?
मेरो त यो वंशानुगत गुणै हो नि।
गुड। ल साथीहरू यहाँ कपिराइट बज्न सक्छ, त्यो भएर अहिले बन्द गरौँ है त। के हामी चाहिँ खाना खाइसक्नै लागेको थियौँ, तर चाहिँ नि पुरी अलिक ढिलो हुने रहेछ र हामी चाहिँ अब
कस्तो खान मन थियो, बकबकी हिँड्यो दाइले।
तर जे होस् उहाँ आइसक्नु भएको रहेछ होइन। अनि हाम्रो चाहिँ नि गेस्टलाई पर्खाएर राख्ने कुरो पनि भएन, हुन त चाहिँ नि अब के अरे उहाँको काम हुँदै हुन्थ्यो, तर पनि हामी किन त्यसरी अब होइन उहाँको लागि भनेर आएको मान्छे किन त्यसरी गर्ने भनेर हामी चाहिँ गरिरहेको छौँ। अस्ते कुरो। अनि जस ल let's see के हुन्छ गाइज होइन। अब उहाँले चिन्नुहुन्छ कि हुन्न त्यो पनि कुरा छ एउटा होइन। अनि उहाँले चाहिँ नि अब म उहाँलाई एउटा प्रस्ताव पनि राख्छु, एउटा हामीले फिल्म खेलाउनु पऱ्यो भनेर।
हामी फिल्म बनाउँछौँ, तपाईँ गुन्डाको रोल खेल्नु पर्यो।
तपाईँको त्यो पनि सही कुरा हो। के अरे
हिरो त खासै
हिजो त खासै सुहाएन अरे, हामी तपाईँलाई चिया पकाउने रोल दिन्छौँ अरे। तपाईँको चिया पकाउने रोलको हामीले एकदमै प्रशंसा गऱ्यौँ।
मेन हिरो त म भइहालेँ, उहाँ चाहिँ हिरोनीको बाउ।
अब मेन हिरो उहाँ छ, हिरोनीको बाउ त्यो पनि मरिसकेको अरे, फोटोमा हार मात्रै चढाउनु पर्ने अरे।
ल हामी चाहिँ गाइस सुषमा कलेज जाँदैछौँ र यदि सबैहरूलाई थाहा छैन सुषमा कलेज कहाँ हो भनेर, त्यो हामी भन्दैनौँ, किनभने जबसम्म हामीलाई स्पोन्सर आउँदैन तब चाहिँ हामी त्यो बाटो देखाउनेवाला छैनौँ है त। र इटरी जाँदैछौँ हामी, त के हुन्छ कस्तो हुन्छ कहाँ हो के हो हामी बुझेर गर्छौँ है त।
होला नि त, खाजा त फ्रीमै हुन्छ होला नि त।
र साथीहरू के अरे अब हामी आफ्नो यत्रो पैसा खर्च गरेर गाडी लिएर जाँदैछौँ होइन, त्यो पनि उद्घाटनको लागि। अब हामीले पैसा तिर्छौँ त,
म त तिर्ने भन्दा तपाईँले तिर्ने, म त एक रुपियाँ छैन भने हो जसले सुकै तिर्छु म त पुरा।
म अनि त्यो अर्जुन दाइले तिर्छ नि, अर्जुन दाइले तिर्छ ढुक्क, मलाई थाहा छैन। अब हामी क्यामेरा अफ गर्दैनौँ, हामी पुग्न आँट्यौँ। अब चाहिँ हामी सुषमा कलेज पुग्न लाग्यौँ र होटलको ओपनिङ रहेछ गाइस। हामीले देखिसक्यो गाडी, कालो गाडी खडा छ अगाडि, देख्न सक्नुहुन्छ।
हाम्रो अर्को गाडी
अब हामीले अर्को गाडी कहाँ राख्ने, यो चाहिँ नि चार्ज बिनाको ट्याप्रो हिँडाएर पनि काम भएन। यो घरमा होटल खोलेर रहेछ, होटल त होइन होटल हो कि के हो, सानो सानो छ त यार।
ए ट्याप्रो भने
ल ठिक छ, हामी आइसकेका छौँ। कसले बुवाले फोन गरी त। र यहाँ चाहिँ उद्घाटनको एकदमै welcome छ होइन, हामीलाई चाहिँ welcome होइन खास चाहिँ। अब हामी चाहिँ बिन बोलाए मेहमान हो, अब हामीलाई निमन्त्रणा पनि छैन, हामीलाई पैसा पनि तिर्नु पर्दैन भयो। त्यो कुरा हामीलाई एउटा चाहिँ हामीले विशेष हामीले गर्नुपर्छ, हामीलाई चाहिँ बोलाउनको लागि।
नमस्कार, एनसेलको लेटेस्ट सधैँ अन प्याकमा पाउनुहोस् डेटा, कल,
ल साथीहरू, अब हामी चाहिँ अड्केको अड्के भनिदियो। चाहिँ हाम्रो इटरी रङ्गशाला हो है गाइस, फेरि इटरीको
आजै
चिन्नु छैन, मजाले हेर्छ।
चिन्नु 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 छैन, गाह्रो छ।
पख्नु पख्नु सर, फोनै काटे कहाँ छ?
ल फोनै काट्यो नि त।
के जान्नु
माफ गर्नुहोला, तपाईँले।
कहाँ छ हामी,
त्यो त कहाँ छ? तल होला नि,
कहाँ त हो?
तल
हामी पनि सेलिब्रेटी पो हो त, नबोलाइकन आएपछि त लिन आउनु पऱ्यो हामीलाई, आउँदैन कहाँ आउँथ्यो। ए नखोल्नु। साथीहरू हामीलाई नि बोलाउनु पऱ्यो नि त होइन, हामी त्यतिकै आउँदैनौँ नि त, चिनेको मान्छेहरू टक्क लगाएर। खोइ दाइ आएन यार,
नमस्कार।
खोइ त हौ, यहाँ आउनु पर्यो नि।
कहाँ हो दाइ? यहाँ आउनु पऱ्यो नि त लिन, हामी होइन, हामी पनि हामी यसरी लिन आउनु पऱ्यो मान्छेहरूलाई। हामी अब हामी यसरी निमन्त्रणा भइसके पछाडि त्यो त ल ल गुरु आउनु पऱ्यो
अघि रेकर्ड गरेको थिएन मलाई बोलाउँदा। हाम्रो म्यानेजर साहब आउनु भयो, म्यानेजर साहब।
एकछिन। को म्यानेजर साहब आउनु भएन। र होटल चाहिँ यस्तो रहेछ गाइस। अब यो चाहिँ सुषमा कलेजको गेटैमा छ, राम्रो भाइ पनि आउँछ एकछिन। अनि जो के हो नाम चाहिँ यसको?
यसको फोटो कपी, Photo copy
फोटोकपी। अनि हाम्रो दाइ चाहिँ अघि आइसक्नु भएको रहेछ। ठिक छ, रेड कार्पेट सहित हाम्रो सुमनजीको स्वागत भयो। भित्र के गर्दै हुन्छ?
भित्र
भात खाँदै हुन्छ अरे? भात
विशाल भण्डारीसँग सेलरीको विवाद गर्नु रहेछ।
ए विशाल भण्डारी आउनुभयो?
होइन,
ए ल ठिक छ। अब जे होस्, हाम्रो उहाँहरूले चाहिँ पार्किङ गर्दै हुनुहुन्छ, किन भन्दाखेरि हामीले गर्नुपर्ने हुन्छ। दुईवटा गाडी त टल्क्यो त हौ, अब एउटा थप्नुपर्छ सेतो। ल welcome please निरजजीलाई। अब हाम्रो के अरे प्रड्युसर पो त नयाँ फिल्मको। यहाँनिर चाहिँ हामीले यसरी हेर्न सक्छौँ, राम्रो तरिकाले चाहिँ एम्बियन्स राम्रो क्रिएट गर्नुभएको रहेछ होइन। बेस ठिक छ, बबाल छ। अनि यहाँनिर चाहिँ यस्तो दामी नोटको सेक्सन पनि रहेछ। र अब हामी त्यो त मोमेन्ट अफ the truth, आमामा के हो।
नमस्कार।
नमस्कार सर, मलाई चिन्नुहुन्छ?
नमस्कार भयो के
ओहो thank you, तपाईँले त्यति भनिदिनु भयो, एकदम खुसी लाग्यो।
है,
तर
त्यो क्यामेरा साइड हो।
ल ठिक छ साथीहरू, अहिले यसलाई एकछिन बन्द गरौँ।
बस बस।
ल निरज सर, मेरो भ्लगमा केही भनिदिनु पऱ्यो नि त, अब केकको बारेमा के हो खास उद्घाटन के हो?
यो चाहिँ फोटो कपी हो। प्रायःले चाहिँ फोटो कपी फोटो कपी भन्छन्, तर फोटो कपी चाहिँ होइन, त्यो चाहिँ फोटो कपी हो। यसमा चाहिँ फोटो पनि खिच्न मिल्यो अनि कफी पनि खान पाइयो।
कफी मात्रै कि अरू पनि के?
अरू पनि पाइन्छ हजुर। ए ल ल, अरू पनि पाइन्छ। यहाँ फ्रेममै छ सबै मेन्युहरू, तत्काल आजको लागि जुगाड टाइपको।
ल ठिक छ, बवाल छ।
यसमा अझै थपिँदै पनि जान्छ।
ल ल ठिक छ, ल धन्यवाद तपाईँलाई। हाम्रो
अनि यहाँ पाउँछ कि पाउँदैन? Black coffee with milk.
Black coffee.
With milk.
तन्दाको खोल भने चाहिँ कुरो नगर्नु न। कस्तो लाग्यो त इन्टी
गर्मी लाग्यो। जग्गा।
र त्यसै गरी धेरै म चाहिँ खदा लगाइदिनु
हामी चाहिँ लम्बाइ नाप्दैछौँ।
ल साथीहरू, अब आफ्नो काम त छोड्नु भएन।
बिल्कुल।
एकैछिन पहिला भित्रबाटै खदा ओढाएर उठाइदिनुहुन्छ होला, अघि ओढाइदिनु पर्ने थियो।
अगाडिपट्टि सुषमा कलेज, राम्रो कम्प्लेक्स खोल्छ नि।
निरज निरौलाज्यू र रेणुकाज्यूले चाहिँ यो खदा ओढाएर उहाँलाई स्वागत सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
हजुर, अहिले हाम्रो चाहिँ सुमन दाईलाई यहाँ चाहिँ नि रिबन काटेर चाहिँ नि सम्मानपूर्वक हामीले चाहिँ यो गर्दैछौँ साथीभाइहरू। बवाल छ।
आज मिति 2081 साल भदौ 8 गते शनिबारको दिन यो शुभ दिनमा समुद्घाटन भएको छ।
अघि बाहिरै लगाइदिएको हुन्छ नि,
यो फलोस् फुलोस्, एकदमै धेरै फैलिएर यो
अलिक साइडबाट ल, अलिक साइडबाट
फोटो राम्रो आउँछ।
व्यवसाय चाहिँ सफल होस्।
यो त रिबन वारिपारि भयो है।
Okay, thank you so much sir तपाईँको उपस्थितिको लागि र हाम्रो आज प्रमुख यो प्रोग्रामको शोभा बढाइदिनु हुनको लागि म अनुरोध गर्दछु।
Thank you. निरज भाइ सँगसँगै टिमलाई धेरै धेरै बधाई। अनि ब्रान्चै ब्रान्च देख्न पाइन्छ यसको फोटो कफी आज उद्घाटन भयो। Thank you.
ल साले, ल साथीहरू, फाइनली अफिसियल्ली रिबन काटेर सुरुवात भइसकेको छ।
Thank you sir. अब भने म क्याफे भिजिटको लागि उहाँभित्र प्रवेश गराइदिनु हुनको लागि अनुरोध गर्छु।
अब हामी के खाने, दबका रेडी गरौँ।
बिल्कुल।
के हाँगा बिँगाहरू छ त्यहाँ त, रुखसुखहरू यताउता अगडम बगडम। ठिक छ, राम्रो छ डेकोरेसन। आउनु होला। What is it? अब यहाँ एउटा यस्तो दिउँ न त first तपाईँको यो राम्रो रहेछ।
What is life है? यो राम्रो रहेछ है आइडिया।
तपाईँको एउटा जाओस् न सुरुमै प्रमुख अतिथिबाट।
What is
डट पेन पनि यहाँ छ
है
र केही न केही अब what is life भनेर चाहिँ यहाँ छ। अब पहिलोचोटि फर्स्ट टाइम चाहिँ हाम्रो सुमन दाईले हाल्दै हुनुहुन्छ।
है
के लेख्नुहुन्छ त अब?
है त्यस्तो प्रेसर त्यत्रो लामो किन लेख्नु पर्यो?
ल ठिक छ, अब के लेख्नुहुन्छ होइन सुमन दाईले के लेख्नुहुन्छ हामी देखाउँछौँ, तर अब एकछिन पर्खिन होला। के छ त what is life?
क्याफेको भिजिटपछि तपाईँहरू सबैजनालाई राखिएको छ चेयरहरू, यहाँनिर तपाईँहरू बस्न सक्नुहुनेछ।
What is life अरे,
अलि गम्भीर भएर सोध्नुपर्छ, हल्का हल्का रूपमा नलिनु।
लाइफ is beautiful अरे। ल ठिक छ, के लेख्दै हुनुहुन्छ त? के छ त आखिर सुमन दाईले के लेख्दै हुनुहुन्छ यत्रो बेरसम्म जनता जान्न चाहन्छ। 10 मार्क्सको क्वेसनै लेख्दै हुनुहुन्छ कि क्या? गाह्रो भयो। ठिक छ, अक्षर नहेरौँ अरे। ल ठिक छ, हामी हेर्न चाहन्छौँ दाइले के लेख्नुभयो त।
जिन्दगी चाहिँ जीवन र मृत्यु बिचको रोमाञ्चकता हो भन्ने मैले लेखिदिएँ है। यहाँ चाहिँ what is life भनेर सोधिएको रहेछ। यो चाहिँ रोचक लाग्यो मलाई चाहिँ होइन। आउने यो फोटो कपीमा आउने हरेक व्यक्तिले चाहिँ आफ्नो जिन्दगीको बुझाइ लेख्नुपर्ने रहेछ। अनि मैले चाहिँ अक्षरमा नजाउँ, उसको भावमा जाउँ। जिन्दगी चाहिँ जिन्दगी जीवन मृत्यु बिचको रोमाञ्चकता हो भनेर मैले लेखेको छु।
गुड।
यो चाहिँ मैले खास सुनेर लेखेको छु। यो चाहिँ राजेश दाई, महानायक राजेश हमालले चाहिँ इन्टरभ्यूमा भन्नुभएको थियो, त्यो चाहिँ मलाई आफैलाई पनि विशेष लाग्यो। त्यो भएर यहीँ लेख्थेँ।
दाइले अहिले चाहिँ पुरै गिफ्ट के दिइरहनु भएको छ, हेरौँ let's see के रहेछ। बाबाले छिटो फोटो फ्रेम गरियो निकालिसक्यो क्या केटाहरूले।
प्रेम त प्रेमै हो, यो फोटो चाहिँ कस्तो छ भन्ने आफ्नै हालेर पठाएँ, मेरो चिन्नु भनेर पठाइदियो कहाँ होइन। धेरै दिनमा भेटेको भन्दा आफ्नै फोटो दारी सारी भएको पठाइदियो हुन्छ, कहाँबाट है। पहिले म हेर्छु अनि पछि तपाईँको है। पहिले आफू ढुक्क हुनु पऱ्यो नि त के गर्नु है। ओ वाउ, यस्तो रहेछ है यहाँ।
ओहो ल बबाल,
माइको चिन्ह लिइदिनु हुनको लागि म अनुरोध गर्दछु।
सर थोरै अगाडि नै उभिनु न। ल पाइयो त अगाडि।
धेरै धेरै धन्यवाद सर। र त्यसै गरी महिला उद्यमी समाजसेवी श्री विजय प्याकुरेलज्यूलाई पनि यो माइको चिन्ह लिइदिनु हुनको लागि म अनुरोध गर्दछु।
दामी छ।
अगाडि अगाडि क्यामेरा वान। हेलो।
कफी खान मिल्छ अरे, जाँड खान चाहिँ मिल्छ कि मिल्दैन? कुनमा लाने भन्ने कुरा एउटैमा जाने?
अनि यो चाहिँ कहाँ आइरहेको छ त?
चार्जमा ठोकाएर जाऊँ न त अनि।
छैन खाली।
ल साथीहरू, हामी चाहिँ खाना खान जानु लागेको हाम्रो सुमन ब्रोलाई लिएर। कुनमा जाने अब? यसमा जाऊँ न त। ल सुमन दाइलाई लिएर जाने हो हामी चाहिँ। अब जे होस्, आजको भात,
यस्तै हो यो त।
ब्याट्री यतिकै चार्ज हुन्छ कि के हो तातेर?
आजको भात सुमन दाईको साथ अरे।
है आमा राइममा सही हो, सही हो।
राइम त आयो त।
ल
ल ठिक छ, आज हामी जाँदैछौँ इटहरीको फेमस सेर्सेकाली स्ट्यान्डमा रहेको।
कालो झन् यस्तो तातिन्छ नि।
आमामा राम्रै तातेछ यार यो
त्यहाँ फेरि अब क्रेजहरू अलग होला दाइ होइन, अलिकति ह्यान्डलिङ चाहिँ गर्नुपर्छ है,
है। अँ अलि गाह्रै पर्छ फेरि मलाई
गाह्रै पर्छ फेरि अब त्यो ठाउँै त्यस्तै छ क्या हो। ल ठिक छ गाइज, अब हामी देखाउँछौँ होइन भ्लगमा। अब अघिको बिचको भ्लगहरू चाहिँ हामीले हालेनौँ, किन भन्दाखेरि त्यही हाम्रो चाहिँ अलिकति भित्री कुराहरू भए होइन, एकदम आन्तरिक कुराहरू भए, भन्नै नमिल्ने कुराहरू भएन।
भन्नै नमिल्ने कुरा भयो।
अब त्यो भएको भएर चाहिँ हामीले अलिकति यही तरिकाले गरिरहेको छौँ। यो चाहिँ हाम्रो इटहरीको रङ्गशाला, अनि तपाईँ
हो कि
क्षेत्रीय रङ्गशाला पनि हो त पूर्वाञ्चलको थाहा छ।
क्षेत्रीय रङ्गशाला पनि हो, तर अहिले अब राम्ररी बनिसकेको छैन।
के गेमहरू भइरहन्छ अनि यहाँ पानीले उ हुँदैन यो?
अँ पानी हुन्जेल हुन्छ, नभएपछि हुँदैन।
त्यो प्राय पानी नपर्ने सिजनमा हुन्छ,
हुन्जेल हुन्छ अरे।
हुन चाहिँ छोड्दैन,
राम्रो के
पानी नपर्ने सिजनमा हुन्छ क्या गेम।
राम्रो छ, ठिक छ।
कुखुरा पालेर छ रङ्गशालामा
फेरि अब कुखुरा पनि चाहिन्छ नि त, अनि खेलाडीहरूलाई खुवाउनु पनि प्रोटिन।
है खेलाडी। ए खेलाडीलाई फेरि खुवाउने बानी छ है हाम्रो।
हाम्रो एकदम खुवाउने बानी छ, मिलेर होइन चट्ट लाएर खुवाउने बानी छ, राम्रो छ। अब हामी चाहिँ
कहाँ हामी चोकै गइरह हो?
अहिले हामी चोकबाट नि कटेर अझै यो काठमाडौँतिर जान्छौँ।
ए उतापट्टि त्यो झुम्का लाइन।
पश्चिम लाइन, हजुर झुम्का लाइनतिर जान्छौँ। तपाईँ कति बस्नुभयो यता?
मेरो टन्नै बस्यो नि मेरो
मतलब तपाईँ कहिले काठमाडौँ छिर्नुभयो? एउटा सानो अन्तर्वार्तै जस्तो गरौँ न त।
अन्तर्वार्ता। अन्तर्वार्ता छिरेकै भूकम्पपछि हो।
ए
भूकम्पले अलिकति क्षति गरे पछाडि मलाई चाहिँ काठमाडौँलाई मेरो सहायता आवश्यक छ भन्ने फिल भयो।
अनि
त्यस पछाडि
जस्तै तपाईँ भनेको पुनर्निर्माणमा जानुभएको थियो है?
पुनर्निर्माणको लागि गएको थिएँ म, काठमाडौँ बनाउँछु भनेर गएको म।
ठिक छ, ठिक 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 ठिक,
होइन, म 72को अन्तिममा कि 73तिर गएको म।
म यिनीहरूले अझै यहाँ बियर खाएर बसिरहेको छन्। राम राम अहिले कति पुऱ्याएको छन् हेर्नु,
राम राम। होइन यी दोडै कि स्वास्नी चाहिँ पहिला गएकै हुनुपर्छ गाई हेरेर है। यहाँनिर चाहिँ
हेर्नु कति पुऱ्याइसकेको छन्। गनी गयो नि त्यो पनि अघि बिहानैदेखि।
मार्छ न भ्लगमा हाल्यो भने फेरि।
अनि आज शनिबार होला नि
ह्याप्पी फ्राइडे सके होइन, ह्याप्पी फ्राइडेदेखि नै मनाइरहेको छौँ हामीले त है।
है।
यिनीहरू कन्फर्म
अनि लगानीमा पल पऱ्यो भन्ने कुरा आयो त सुमन दाजुबाट, खास के हो कुरो?
यो चेन्ज गर्न नि पाएको छैन यार।
मैले अलिकति कभरअप त गरिदिएँ अस्ति हावा उनीहरूले चाहिँ दुलो पाएर भनेर, तर अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नु पऱ्यो भन्ने कुरा बोर्ड चाहिँ स्मार्ट भएन नि त अरे।
यसलाई यो डिजिटलवाला हालौँ है।
म्यानेजरलाई सोधौँ न, हाम्रो म्यानेजर साहब। ए मेरो चाबी कहाँ थियो? म्यानेजर साहब, स्मार्ट लगानी सुन्नु न, स्मार्ट लगानी नेपालको बोर्डमा दुलो पऱ्यो अरे, लगानीमा दुलो पऱ्यो कारण के हो?
यस
चलाउन सजिलो छ है।
लास्टै गर्नु यो सुमन सरलाई पहिला भेटौँ न हामी।
हेलो सर, हेलो हेलो म्यानेजर साहब
उहाँ चाहिँ हाम्रो म्यानेजर साहब
म्यानेजर साहब
ठिक हुनुहुन्छ?
एकदम
त्यो चाहिँ बोर्ड चेन्ज गर्नु पऱ्यो है।
लगानी
त्यो लगानीमा दुलो पर्नु त राम्रो होइन नि त।
लगानी
बरु नाममा दुलो परेको भए नाम चेन्ज गर्नु, लगानी त कहिले चेन्ज गर्नु
लगानी चाहिँ दुलो पऱ्यो, समस्या हुन्छ,
खत्तम।
बर्बाद हो अरे।
है। अर्कोचोटि आउँदा त्यति गर्नु पर्छ
आज सुमन सरले एकदम थकाली खाना न्युयोर्कमा गएर पनि खाइसक्नु भएको छ कि। यहाँको चाहिँ चाहिने इटहरीको सबले तपाईँको एकदम मासु लभर हो भन्छ नि सर, खसीको मासु लभर हो भने यस्तो दामी गरी खाना यस्तो फ्रेस पाउँछ।
है।
फेरि अरू कुरो यो दुईजना अमेरिकन रिटर्न सिटिजनहरूको कुरा चाहिँ मिल्ने होला कि भाइ?
तपाईँलाई सायद फर्स्ट टाइम
हेर लुगा पनि एउटै के कालो कालै छ फेरि आज, हेर ल हो र, ल ठिक छ।
न्युयोर्क भेट्ने कुरा भइसक्यो। अनि सुमन सरसँग अनि हामी चाहिँ कोहीलाई
सुमन दाइ कति 5 वर्ष भिजा हो कि के हो?
होइन, हाम्रो पर्फर्मेन्स भिसा हामीले जतिको लागि मागेको थियो त्यो 2 महिना टुर थियो, 2 महिना मात्रै।
पर्फर्मेन्स भिसा
ए गुड गुड गुड, ठिक छ। अब होइन कार्यक्रम लागिरहेछ त हाम्रो सुमन दाईसँगको।
एकदम मिठो रमाइलो।
ठिक छ, दाईलाई आज यस्तो ठाउँमा लिएर आएको छौँ कि दाईले के ल्यायो भनेर भन्दै हुनुहुन्छ बाहिरबाट, तर अब भित्र गइसके पछाडि अब सुमन अब हामीले चाहिँ एउटा सिक्का अनि खाली खालीमा जाउँ न।
लिएर आएको
ल हामी चाहिँ जाँदैछौँ दाइलाई, अब दाइको रिभ्यू लिन्छौँ हामी, के छ त। एक नम्बर एक नम्बरमा चाहिने। साथीहरू अब हामी चाहिँ दाइलाई पुर्याउनको लागि हामी जाँदैछौँ।
मेडी त जस राम्रै
दाजु कस्तो लाग्यो त? अब लास्ट एन्डिङतिर आइयो हामी होइन, अनि आजको दामी लाग्यो।
हो, दामी दामी दामी, मजा, खाना मिठो अनि मजा आयो भाइहरूको।
खाना कस्तो लाग्यो त? मिठो बाबालाई, तर अलिकति हल्का गर्मी चाहिँ थियो होइन,
गर्मी त हुनै पर्यो नि, तराईमा गर्मी नभए, सोलुखुम्बुमा जाडो नभए मजै आएन होइन।
तराईको मजै आएन, त्यो पनि सही कुरा हो।
जहाँ जेको खासियत छ त्यही त हुनै पर्यो नि, नभए
भोलि अब इटरी आउँदाखेरि हामीलाई सम्झिनु होला, तपाईँको सेवामा हामी
जरुर हो।
हर दिन
हरदम हरपल
Thank you
तत्पर रहनेछौँ।
तत्पर रहनेछौँ।
है, यो भन्नु नै ठुलो कुरो हो मेन चाहिँ। And thank you very much यस्तो मिठो
होइन होइन,
टक्क सर हिँड्नुभन्दा अगाडि
खाना घुमघामको लागि। दिपकजीको अब चाहिँ मैले टिकटकहरू यस्तो रिल्सहरू यताउति हेरिरहेको हुन्छु।
ठिक छ एकदम।
अझ गजब गजबको चिजहरू आओस् है
झन् भन्यो भने त तपाईँलाई म यति मान्छु कि तपाईँको मुखबाट मेरो नाम सुन्दाखेरि अझै भित्र अझै ए होइन गर्नुपर्ने रहेछ है, अब जे होस् टाइम लाग्ला होइन, भइरहेको रहेछ है भन्ने खालको एउटा मेरो नानो हो।
है। हो होइन, गर्नुपर्छ तपाईँले
हस् त,
गरिरहनु भएको छ, गरिरहनु भएको छ, अझै राम्रो गर्नु। Thank you.
हस्, धन्यवाद। हुन्छ, जे होस् आफूलाई चाहिँ नि यति धेरै
पूर्वको चाहिँ नि टिकट काटियो है भन्ने बित्तिकै ल निरज भाइ, दिपक भाइ, अर्जुन दाई भन्ने चाहिँ सम्झिनु।
है
सकिहाल्यो।
टक्क यसो प्रोग्रामभन्दा नेक्स्ट कुनै एक दिन दुई दिन समय छुट्याउनु हो भने चट्ट इलामतिर।
ल साथीहरू, अब आज सुमन दाईलाई चाहिँ हामीले पुऱ्याउन पनि जाँदैछौँ होइन। अब
को सुमन?
को सुमन?
को सुमन?
अनि कमेडी गर्छन् हाम्रो दाइ चाहिँ।
रिएक्सन खतरा छ,
तर दाइलाई चाहिँ कस्तो लाग्यो चाहिँ अस्तिका चाहिँ दाइलाई हामीले अस्ति पोडकास्टमा ल्याएको होइन, दाइ यस्तो बिच्कियो नि, यस्तो बिच्कियो कि जिन्दगी हाम्रो असिम दाइलाई ल्याएको पोडकास्टमा एउटा क्वेसन सोधेको दाइ बिच्केर रिसाएर पोडकास्टै छोडेर भएको।
रिएक्सन खतरा छ। कुन चाहिँ? किन?
त्यो क्वेसनले त नि दिपेन्द्र भन्ने एउटा साथीले त के के हानेको छ,
देख्नु भने अझै त्यो पोडकास्टको नामले भन्दा पनि दाइ रिसाउँछ क्या।
कोरिया गएर सुँगुर लिदी कति सोध्नुभयो अरे। अनि म बिच्किन्न,
प्रश्न त एकदम इथिकल छ नि त होइन दाइ?
ठिकै हो त।
हो।
दिपेन्द्रले त मान्छे कुटेको छ, मैले त तिमीहरूलाई रिसाएँ मात्रै।
ल ठिक छ गाइज, अब हामी सुमन दाई भर्नामा जाँदैछौँ। त्यो घन्टी सन्टी बज्छ त
बाटो त्यस्तै छ हौ।
गाडी मन्दिरमा पुऱ्याएर ल्याउँ भन्दै छ, घन्टी सन्टी बज्छ त।
होइन, असिमले पेन्टी लगाएको छैन, त्यही बजेको होला।
ए
ब्रान्डेड पेन्टी छ मेरो।
फेरि अब के अरे अर्जुन दाईले पेन्टी लाउँदैन भन्दा चाहिँ हाम्रो असिम दाईले भनेका हुन्, खै कुन आधारले भने बुझ्दिनँ फेरि कुरो।
आग त लगाइरहेको छु मैले।
ल अब हामी सुमन दाईलाई यहाँबाट पिकअप गर्छौँ अनि
यो त ठ्याक्कै कलेजको अगाडि
घुमाएर आउँ। कलेजको अगाडि नै हो, घुमाएर आऊँ न त। ए ल गाइज, जति पनि सुषमा कलेजबाट हेर्दै हुनुहुन्छ सुस्मेनियन्सहरूले चाहिँ आएर यसो आफ्नो चाहिँ नि यसो अब चिया होइन यताउता खाजासाजा खाने कार्यक्रम छ भने चाहिँ स्टेसनमा यो चिया के अरे यो चिया फोटो कफीतिर गएर यसो व्यवस्था गर्नु होला।
फोटो।
को हो फेरि अगाडि घुसेको थियो नि
के अरे भैँसी उज्याउने होइन नि त, त्यो भैँसी नै हो क्या सिधै।
घुसी घुसी
ए यहाँ स्ट्याचु नै बनिसकेको छ अस्ति बाघ मार्ने भैँसीको। हेर
ए यही हो गाइज, बाघ मार्ने भैँसीको चाहिँ स्ट्याचु यहाँ इटरीमा बनिसकेछ है गाइजहरू। ए के भन्नु छ दाजु तपाईँलाई? बाघ मार अस्ति भैँसीले,
मारो यार
केही भन्नु छैन तपाईँलाई यसमा?
छ, धेरै छ।
के छ भन्नु? ल हामी चाहिँ यहाँनिर चाहिँ अनि अब कति यो झर्न मान्दैन नि त दाजु यो सिसा कि नटेरेको हामीलाई। ल दाजु ल जाउँ अब दाजु, आज सौभाग्य मिलो। ल निरज सर हामी लाग्यौँ यार।
हो ल, राम्रोसँग जानु र एकैछिन पक्नु ल, एउटा सामान हालिदिनु पर्ने छ त्यो अहिलेको।
ल जस गर्मीको मौसम यो के हो, यो बिग्रेको छ क्या स्विच दाजु? हामीलाई पनि यसो कन्ट्रोल दिउँ न। ठिक छ, गर्मी छ।
मारिहाल्यो नि त।
ल हाम्रो विशाल
त्यो कप नहाल यार,
हो
के लानु न लानु।
होइन त्यो कप अप्ठ्यारो हुन्छ कि।
ल भाइ, राम्रोसँग जानु, धेरै धेरै धन्यवाद।
ल thank you, thank you. ल